विश्वमा
अहिले भएकै छैन।
यसमा तपाईँले सुन्नुहोस्, यसमा तपाईँले मलाई सुशासनसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका, पारदर्शितासँग जोडिएका मुद्दाहरू आज राष्ट्रका मुद्दा हुनुपर्छ। त्यो मुद्दाको पक्षमा नेकपा एमाले हात उठाएर समर्थन गर्छ, पहिलो कुरा।
प्रजातन्त्र भने त लोकतन्त्र भने त्यही हो।
अनि राजीनामा दिनुभयो त उहाँले, होइन र? अनि सुन्नुहोस् तपाईँले, त्यसको प्रक्रियाभित्र के
कार्यकारी प्रमुख भएको हैसियतले केपी शर्मा ओलीलाई तपाईँ अहिले पब्लिक भएको हिसाबले भन्नु, केपी शर्मा ओलीलाई निगरानीको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तपाईँ संविधानको दायरामा
है? होइन, के अनुसन्धानको दायरा भनेको के हो त? छानबिन पहिले सही हुनु परेन। छानबिन गर्ने जुन मान्छे नियुक्त गरेको छ ऊ सबभन्दा पहिले नियति आफ्नो बाहिर सार्वजनिक गरिसक्यो। त्यस्तो मान्छेले गरेको छानबिन हामी मान्छौँ त? जो मान्छे बाहिरै उस घोषणा गरिरहेछ अनि उसको छानबिनलाई हामीले विश्वास कसरी गर्न सकिन्छ? एक अर्को कुरा, तपाईँलाई छानबिन गर्ने मान्छे त स्वतन्त्र चाहियो नि त।
एमाले तर्फबाट हुनुपर्छ छानबिन गर्ने मान्छे।
हामीले भनेकै छौँ त, पूर्व न्यायाधीशको एउटा साझा मान्छेको नेतृत्वमा छानबिन आयोग बनाऊ
सर, नेपालमा स्वतन्त्र मान्छे चाहिँ को छ? तपाईँलाई को लाग्छ?
हो।
है। स्वतन्त्रको कुरा मात्रै मैले गरिनँ क्या, स्वतन्त्र त पार्टीकै मान्छे होला, तर के होला त्यसको हामीले सामान्यतया के हुन्छ भने अदालतको पूर्व न्यायाधीशलाई एउटा हामीले साझा व्यक्तित्वको रूपमा मान्न सक्छौँ, होइन? अनि छानबिन गर्ने निकाय चाहिँ तपाईँ गाली गलोज गरेर त्यो एउटा आफ्नो धारणा सार्वजनिक गरिसकेको मान्छेलाई तपाईँले छानबिन आयोगको प्रमुख बनाएर त्यो छानबिनलाई मानिन्छ त?
त्यसो भए तपाईँको सरकार हुँदाखेरि पनि छानबिन भएन, अब पनि हुने भएन।
होइन, छानबिन हुन्छ। किन छानबिन हुँदैन? छानबिन गर्दा के को छानबिन गर्नु पर्यो तपाईँलाई भन्नु न, के छानबिन गर्नु?
कहिले हुन्छ? त्यस्ता काण्डहरू त बाहिरिए नि त, थुप्रै काण्डहरू, एउटा काण्ड भयो।
कुन काण्ड है, के काण्ड भन्नु तपाईँ? यो फेरि मिडियाले पनि गलत सम्प्रेषण गर्नु हुँदैन है साथीहरू। के ल के छ हाम्रो पार्टीसँग जोडिएका एक एक कुरा भन्नुहोस् ल, के
कसले गाली गलौज गर्यो तपाईँलाई?
होइन, कार्यकारी प्रमुख भएको हैसियतले उहाँले
गरेछ हामीसँग? ल हामी तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामीसँग जोडिएका कुनै चिजमा हामी क्लियरेन्स गर्न सकेका छैनौँ हामीले।
सर, त्यो 23 गते जे भयो नि त्यसमा चाहिँ अब कार्यकारी हिसाबले त प्रधानमन्त्री जिम्मेवारी हुनुहुन्छ।
जिम्मेवारी भएन।
प्रजातन्त्र भने त लोकतन्त्र भने त्यही हो।
अनि राजीनामा दिनुभयो त उहाँले, होइन र? अनि सुन्नुहोस् तपाईँले, त्यसको प्रक्रियाभित्र के हुन्छ थाहा छ? सुरक्षाको अङ्गभित्र गोली चलाउने कुरा सुन्नुहोस् है। ए त्यसो हुँदा त के एउटा व्यक्ति कुनै ठाउँमा चाहिँ प्रहरीले कहाँ कुन सन्दर्भमा छलफल के बहस हुँदाखेरि अथवा त्यहाँ झगडा हुँदाखेरि गोली चल्छ, एकजना मान्छे मर्छ, प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने, त्यसो त होइन होला नि। अनि तपाईँले देख्नुभएको त्यहाँ घटनामा कुन प्रकृतिले घटना घट्यो भन्ने कुरा चाहिँ क्लियर हुनु परेन। गोली चलाउने ठाउँमा आगो लिएर कोही गयो भने त गोली चलाउँछ नि त सुरक्षाकर्मीले, यति कुरा त दुनियाँले बुझ्नु पर्यो नि, परेन र?
होइन सर,
भनेको उहाँहरूका व्यक्तिहरूलाई मार्नु भनेको
त्यसो भए तपाईँ मान्नुहोस्, गोली चलाउन ए अघि मैले प्रश्न पारिसकेँ, कसले लगो त्यो गोली चलाउने ठाउँसम्म ड्रेसमा प्रभोग गरेर पुर्यायो कसले? खोज्नु पर्दैन,
भ्रष्टाचारीहरूले पढाएको
होइन, प्रोभोक त गर्यो होला, तर राज्य त तिनीहरूको पनि राज्य हो नि, प्रोभोक गर्यो गोली खानेहरू पनि राज्य होला नि त।
कसले पुर्यायो? ए बाबा, त्यो गोली खानेहरू कसरी गोली खाए त्यसको सही पहिचान हुनु पर्दैन? त्यसो भए त तपाईँलाई सबै कुराको दोष टाउकोमा बोक्न त सक्दैन नि त।
होइन,
त्यसको त के हुन्छ तल पाउनुहोस् प्रमुख त ए बाबा नैतिक रेस्पोन्सिबिलिटी लिएर राजीनामा दिएको छ त, छानबिन गर।
सरकारको प्रमुख हुने कार्यक्रम
छानबिन कसको? निष्पक्ष छानबिन गर्नु पर्यो नि।
अनि जाँदिन भन्नुभयो त।
किन जाने? जानी त के हुन्छ भने नियति नै खराब राखेर सुरुवात गरेपछि जानी नजानी कुरा त्यो अर्को पाटो कुरा हो।
अनि उहाँको मुखियाले कानुन भने उहाँको शिक्षामा निर्भर गर्ने अनि
पहिले नियति खराब राखेर सुरुवात गर्नु भएन नि।
के कसले नियति खराब राख्यो?
उहाँको राज्य
तपाईँलाई सुन्नुहोस्, छानबिन आयोगको प्रमुखप्रति पहिले एउटा साझा फिलिङ्स आउनुपर्छ।
अनि
त्यो साझा फिलिङ आउनु पर्दैन, निष्पक्षताको फिलिङ आउनु पर्दैन।
त्यो विरोध गर्न
त्यसो भए कार्की सरकारको फिलिङ चाहिँ आयो छानबिनको लागि।
कुन त्यो त स्वाभाविक छ, त्यो नियति नै खराब छ त, त्यसको खराब नियतिका साथ त हामीले त प्रश्न पार्नै पर्ने। त्यो त पहिले नियति सफा भएको प्रश्न देखिनु पर्यो। नियति सफा देखियो भने हामीलाई जुनसुकै छानबिन पनि स्वीकार्य छ।
विश्वमा कुन देश चाहिँ कार्यकारी प्रमुख होइन, त्यसमा संसद हुन्छ, संविधान हुन्छ, न्यायालय हुन्छ, एउटा मात्र देश भनिदिनु पऱ्यो। तपाईँले लेनदेन कुरा गर्नुभयो, लेनदेन त सबै सांसदको निर्णय गरेर भयो, एउटै निर्णय तपाईँ एउटा मात्र विश्वको एउटा देश भन्नु पऱ्यो। कार्यकारी
एउटा तपाईँलाई म यति कुरा भन्छु, नेपालको जियोपोलिटिक्सले नेपालका सीमा, सुन्नुहोस्, नेपालको सिमाना खुल्ला राखेर कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष गर्न सकिँदैन।
नेपालको लागि मात्र विश्वमा काहीँ नहुने।
यो कुरा फेरि म फेरि दोहोऱ्याएरै भन्छु।
किन भन्दाखेरि तपाईँहरू 9 महिनामा सरकार चेन्ज गर्न सक्नुहुन्न, भ्रष्टाचार गर्न पाउनुहुन्न, होइन?
सुन्नुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँले यो कुरा फर्केर घरमा बसेर एकचोटि रिथिङ्क गर्नुहोस्। मिडिया मित्रहरू, तपाईँहरू पनि अलिकति अध्ययन गर्नुपर्छ, तपाईँहरूले पढ्नुपर्छ। तपाईँले क्यामेरा खिचेर मात्रै हुँदैन, तपाईँले सोद्धा पनि एकपल्ट हेक्का राखेर सोध्नुपर्छ।
धेरै आयो
सुन्नुहोस् है,
तपाईँले
कति भन्नु
तपाईँलाई कति डिप्लोमेसीका कुराहरू हुन्छन्, बोल्न नमिल्ला।
बोलेपछि त पढेर आउनु पर्यो।
तपाईँलाई म यति कुरा भन्छु, यो नेपाल भारतका सिमाना खुल्ला राखेर प्रत्यक्ष कार्यकारीको चुनावमा जान सकिँदैन।
होइन, यति मात्र भन्नु, एकजना कार्यकारी देश गर्न सक्छ, एउटैले निर्णय गर्न सक्छ?
अनि कार्य कस्तो कुरा गर्नुभयो तपाईँले? अनि
कसरी सक्दैन यति भनिदिनु पऱ्यो। विश्वमा कहाँ बेचेको छ क्या?
कार्यकारी प्रमुख भनेको के हो? त्यसको प्रतिकार के हुन्छ भन्नुहोस्।
एउटा मात्र भनिदिनु न,
कार्यकारी प्रमुख भनेको के हो?
देशको शासक हो।
कार्यकारी प्रमुखलाई तपाईँले कसैको दास र बनाउने ठाउँमा पुर्याउने कि नपुर्याउने?
अहिलेसम्म विश्वमा
अहिले भएकै
कसरी थाहा छ?
कार्यकालको दास
छैन, समाज
यसमा तपाईँले सुन्नुहोस्, यसमा तपाईँले मलाई धेरै डिस्कस नगराउनुहोस्, त्यो नै राम्रो।
होइन, मैले भनेको एउटा मात्र इक्जाम्पल
तपाईँले एकचोटि, तपाईँलाई मैले यो छोडेँ, तपाईँलाई छोडेँ, तपाईँहरू फर्केर हाम्रो देशको जियो पोलिटिक्सलाई राम्रो गरी हेर्नुहोस् है, जियो पोलिटिक्स हेर्नुहोस्, जियो पोलिटिक्सको अध्ययन गर्नुहोस् र हाम्रो देशमा भोट प्याटर्नको कुरा हेर्नुहोस्, नागरिकताको समस्यालाई हेर्नुहोस् हो, र त्यसबाट हुने
प्रिजुडिस भनेर तपाईँ आफ्नो गरेका छ।
अनि मैले अन्तिम
तपाईँले अध्ययन गरेको भनिदिनुहोस् न त, एउटा मात्रै।
भोलिको खतरा एकपटक जोगाउनु, सुन्नुहोस्, एकपटक देश जोगाउनु होला, सधैँ जोगाउन सकिँदैन।
तपाईँले हजुरले एउटा अन्तिम प्रश्न गरेँ, जस्तो तपाईँले यो सरकार असंवैधानिक भन्नु, 62-63को आन्दोलन भइरहँदाखेरि ज्ञानेन्द्र शाह हटेर गए, गिरिजा प्रसाद कोइराला फेरि संसदहरू माओवादीले ल्याएर 82 जना सांसदहरू फर्केर नयाँ सरकार बन्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री। यो पनि आन्दोलनबाट बनेको सरकार हो। तर आन्दोलन भनेर त वैधानिक हुनु र त्यो त सत्तालाई चाहिँ सत्ता च्युत गरेर आउने कुरा हो।
सुन्नुहोस् है, सुन्नुहोस् है, यो तपाईँलाई म एउटा कुरा प्रश्न पार्छु होइन।
तपाईँले संविधानको कुरा केपी शर्मा ओलीलाई नदेखेको हो नि त यहाँ त।
हामीले अब हामीलाई तपाईँले जुनसुकै आँखाले हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ होइन। जेनजीले इस्यु उठाएको, जेनजीले सरकार ढाल्न खोजेको होइन, सरकार हटाउने उसको योजना होइन, यति बुझ्नुहोला। यो जेनजीले त्यही 24 गते आन्दोलन हाइज्याकिङ हो, 24 गतेको आन्दोलनको हाइज्याकिङ हो भनेपछि हामीले यो आन्दोलनलाई यो तहमा हामीले बुझेकै छैनौँ। कुरो बुझ्नु पनि, यो संविधान अहिले संविधान त खारेज त भएको छैन नि, संविधान सम्मत हुनु पर्यो नि हरेक चिज, कि त संविधान खारेज गरेको हुनु पर्यो। संविधान खारेज गरेको छैन भने त संविधान सम्मत हुनु पर्यो नि त मित्रहरू।
एउटा लास्ट क्वेसन है, तपाईँले भन्नुभयो अस्थिरताको कारण चाहिँ संविधान संशोधन हो, जेनजीहरूको कारण त्यही थियो भन्नुभयो। र तपाईँहरूको सरकार काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि प्रमुख मुद्दा भनेको संविधान संशोधन नै थियो, जहाँसम्म मैले बुझेको छु। तपाईँहरूले कति दिन चाहिँ छलफल गर्नुभयो संविधान संशोधन?
त्यो संविधान संशोधनमा हामीले राम्रो छलफल गऱ्यौँ, तर संविधान संशोधनको विषयमा हाम्रो तपाईँ सुन्नुहोस्, राष्ट्रिय सभामा स्पष्ट बहुमत पुगेको थिएन, त्यसकारणले त्यो असफल हुने एजेन्डालाई हामीले अगाडि नसारेको हो।
कति दिन चाहिँ एक दिन पनि मिडियामा पढिन। अनि सरकार त्यतिखेर गठन
संविधान संशोधनको इस्यु हाम्रो त्यतिखेर प्राइम इस्यु थियो, 7 बुँदे सहमतिमै थियो। सुशासनसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका, पारदर्शितासँग जोडिएका मुद्दाहरू आज राष्ट्रका मुद्दा हुनुपर्छ। त्यो मुद्दाको पक्षमा नेकपा एमाले हात उठाएर समर्थन गर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो घटनामा जसरी त्यो हताहती भयो, घटनाको विवरण त क्रमशः त्यसको विषयवस्तु छानबिनले प्रश्न पार्ला, तर हाम्रो सूचनामा प्रहरीको गोलीभन्दा पहिला 6 जना मान्छेको मृत्यु भइसकेका छ। कसरी मरे? 6 जना मान्छे मरिसकेका छन् पहिल्यै, प्रहरीको गोलीभन्दा पहिला। र दोस्रो कुरा, स्कुलको ड्रेसमा प्रभोग गरेर संसद हलभित्र, सिंहदरबारभित्र कसले लग्यो? सिंहदरबारभित्र आगो लाउँदाखेरि गोली चलाउँछ होइन पुलिसले, सुरक्षाकर्मीले चलाउँछ नि। त्यो गोली चलाउने ठाउँसम्म त्यो अबोध बालबालिकालाई पुर्याउने प्रभोग गर्ने को? त्यसको पहिचान हुन आवश्यक छ है। गम्भीरतापूर्वक बोल्दैछु मैले। नेकपा एमाले यो देशको जिम्मेवार पार्टी हो। यो लोकतन्त्र, यो संविधान बनाउन, लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न नेकपा एमाले राम्रो गरी जानेको छ, रेस्पोन्सिबल भएर प्रस्तुत गर्न जानेको छ नेकपा एमाले। अब यसको सन्दर्भमा अलिकति प्रश्न पार्न चाहन्छु। यस्ता इस्युहरूसँग जोडिएका र 24 गते सिंहदरबार जल्यो, बालुवाटार जल्यो, राष्ट्रपति भवन जल्यो, पुरातत्व विभाग जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्र बैंक जल्यो। के जेनजीको मुद्दा हो यो?
एकचोटि जेनजीलाई सोध्नु त, अहिलेसम्म कुनै जेनजीका प्रतिनिधिहरूले यो मेरो मुद्दा हो भने त मैले सुनेको छैन। कसले जलायो? ठिक छ, पहिलो दिनको एजेन्डामा काहीँ आक्रोशले कोही र नेताहरूको कोही माथि आक्रोश पोखियो भनेर भन्न सकिएला, तर यो देशको यति ठुलो सम्पत्ति आज अरू देशलाई तपाईँ गएर डेभलप देशलाई हेर्नुहुन्छ भने आफ्नो इतिहासलाई म्युजियम बनाएर दुनियाँको इकोनोमिक सेन्टर बनाएका छन्, त्यही आम्दानीबाट देश बनाएका छन्, चलाएका छन्। आज हाम्रो सम्पूर्ण इतिहास नष्ट गर्ने त्यो अपराधी को अपराधी? सिंहदरबार जलाउने जो हो त्यो अपराधी हो कि होइन? पुरातत्व विभाग जलाउने अपराधी हो कि होइन? सर्वोच्च अदालत जलाउने, ती सबै डकुमेन्ट नष्ट गर्ने को? नेपालको सम्पूर्ण डाटा र इतिहास नष्ट गर्ने को? त्यसको सही पहिचान हुनु पर्दैन। अनि प्रहरीबाट लुटिएका 1200 हतियारहरू कहाँ गए? त्यो फिर्ता हुनु पर्दैन। त्यो यदि जेनजी कसका हातमा छ भन्नुहोस् त ल, कोही जेनजीका हातमा छ बन्दुक? जेनजीका हातमा छ? यदि जेनजीका हातमा बन्दुक छैन भने बन्दुक कसले लग्यो? बन्दुक लाने को? त्यो बन्दुक जसले लगो र आज त्यो बन्दुक फिर्ता भएका छैनन्। यदि साँचो जेनजी हो भने त बन्दुक त उसले त सुरक्षाको कुरा त प्रहरीलाई, सुरक्षालाई बुझाउँछ होला नि, इमान्दारपूर्वक बुझाउनु पर्छ होला नि। खोइ बुझाएको? बुझाउँदैन भने त्यहाँ नियति खराब छ कि छैन? अनि यो सन्दर्भमा स्पष्ट हुनुपर्छ कि पर्दैन? अब म फेरि यो सँगसँगै जोडेर एउटा कुरा प्रश्न पार्न चाहन्छु। नेपालको सूचना बेचेर पेट पाल्ने, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो राजनीतिक पार्टीसँग जोडिएका दलका कुनै नेता कार्यकर्ता हो, त्यसको पहिचान हुन आवश्यक छ। नेपालको अस्मिता बेचेर खानेहरूको भिडबाट यो देशलाई जोगाउनुपर्छ मित्रहरू। आज सबभन्दा ठुलो समस्या हामीसँग यो रहेको छ। अब अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, साह्रै कडा कडा बोल्नुहुन्थ्यो। हामीले पनि इमान्दारै ठान्थ्यौँ, संविधानको रक्षकै ठान्थ्यौँ, तर यो संविधानलाई बुटले कुल्चेर उहाँ प्रधानमन्त्री हुनुभएको होइन। संविधानले बनाएको हो उहाँलाई, संविधान सम्मत प्रधानमन्त्री हो उहाँ। उहाँ यदि इमान्दार र उहाँको मोरालिटीको प्रश्न थियो भने म प्रधानमन्त्री हुन मिल्दैन, म प्रधानमन्त्री हुन संविधान संशोधन गरेर मेरो बाटो खुला राखौँ भन्नुपर्छ कि पर्दैन? भन्नुभयो त उहाँले। प्रधानमन्त्रीसँग त आफ्नो नैतिकता, अस्मिता र त्यो पूर्व न्यायाधीशको ओज र गरिमा त साट्नुभयो नि उहाँले। सुशीला कार्कीलाई गम्भीर प्रश्न मैले खडा गर्न चाहन्छु। उहाँले मोरालिटीको प्रश्न अब लाइफमा कहिले पनि उठाउनु पाउनु। एक। दोस्रो, उहाँले भने होइन 5 दिनमा म भ्रष्टाचार सक्छु भने, सकिन्छ भने होइन। कति भयो उहाँ प्रधानमन्त्री भएको? यो देशको भ्रष्टाचार निमित्यान्न भयो, सकियो? अप्ठ्यारो के रहेछ थाहा पाउनुभयो होला नि प्रधानमन्त्रीलाई प्रश्न है। अब यो अवस्थालाई विद्यमान राखेर संविधान हाका हाकी कुल्चिएर बनेको प्रधानमन्त्रीले चुनाव गराउँछ भनेर हामी विश्वास गर्न सक्छौँ? अनि यो नगराउने नहुने चुनावको चर्चा गरेर बेकारको बकम्बुसे समय खर्च गर्ने कुरा हाम्रो त्यसको फुर्सद छैन। त्यसकारण हामी भन्दैछौँ पहिले संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यो ट्र्याकमा ल्याउन संसदको पुनर्स्थापना हो, अर्को बाटो छैन। पहिलो कुरा। यसो भन्दै गर्दा तपाईँलाई लागेको होला नेकपा एमाले चुनावबाट भाग्ने पार्टी हो। नेकपा एमाले चुनावबाट कहिले पनि भाग्दैन र हामीलाई यति कुरा राम्रो थाहा छ, पछिल्लो निर्वाचन तपाईँले हेर्नुभएको थियो, पार्टी त्यत्रो टुक्रा टुक्रा पार्टी हुँदा पनि यो देशको लोकप्रिय मत जनताले हालेर ल्याएको मत प्राप्त पार्टी हो नेकपा एमाले। त्योभन्दा पछि त निर्वाचन भएको छैन नि। फेरि आउने जुनसुकै निर्वाचन होस्, हामी नेकपा एमाले यो देशको 2/3 बहुमतको दावा गर्ने तागत राख्छौँ। हामीसँग अहिले पनि पार्टीको 7 लाख पार्टी सदस्य, सुव्यवस्थित पार्टी सदस्य भएको पार्टी नेकपा एमाले। ठान्नु भएको छ। अब यो हिसाबले मैले प्रश्न पार्न चाहन्छु, चुनावको विषयवस्तु के हो? अब कमरेड प्रचण्डसँग अलिकति जोड्छु म।
उहाँले आफू जिउँदो हुँदासम्म यो देशलाई उथल पुथल बनाउँछु त भनिरहनु भएकै छ। उहाँले भने होइन, उहाँकै मुखबाट भने होइन र। अनि के यो सबै कुराको उथल पुथलको जिम्मा उहाँले लिने हो? प्रचण्डले लिने हो? अहिले भइरहेको सबै कुराको यो आगजनी र सबै कुराको जिम्मा प्रचण्डले लिने हो त? अनि यी सबै लुटपाट र यो खालको आगजनीको विषयवस्तु कारबाहीको विषयवस्तु बन्नु पर्दैन? अनि कारबाही नगर्ने त्यसलाई, अनि फेरि कसैलाई रिस उठ्यो भने सुशीला कार्कीको घर जलाउन जाने हो, ओम अर्यालको घर जलाउन जाने हो। अब आन्दोलनकारीले अन्त त्यही बाटो सिर्जना गर्न खोज्या हो। होइन भने समाजमा अराजकता सिर्जना गर्ने कानुनको दायराभित्र आउनुपर्छ। त्यो खालको अपराध क्षमा दिन सकिने। म यति भन्दा भन्दै भन्न चाहन्छु, 76 जना मान्छे मरे नि, 76 जनाभित्र कसरी मरे, किन मरे, त्यसको सही छानबिन हुनुपर्छ र त्यसको पनि कारवाही हुनुपर्छ। हामी कारवाहीको कुराको सन्दर्भ स्ट्रङली यो संविधान सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले हरेक कुराको छिनोफानो हुनुपर्छ। छिनोफानोको पक्षमा छ। सुरुको दिन भएदि सबै यो कुराको अपराधी केपी ओली नै हो जस्तो गरेर प्रचार गर्नेहरू के साँच्चै रहेछन् त? केपी ओलीले गरेको गल्ती अपराध त्यो तहमा रहेछ त? अहिले त समय क्रममा त ती सबै कुरा त प्रष्ट हुँदैछ त, आउँदैछ त, अडियो रेकर्डहरू आउँदैछ त, हामीले हेरिरहेछौँ त। हामीलाई विश्वास छ हाम्रो नेतृत्व सक्षम छ। हाम्रो नेतृत्वले राष्ट्रको अस्मितासँग सम्झौता गर्दैन, गरेको छैन, नेपाली जनताको अहितमा काम गरेको छैन र यो देश केही बनाउन खोजेको छ भने त्यो नेकपा एमाले खोजेको छ र एमालेको नेतृत्वले त्यो एउटा सपना दुनियाँका बिचमा जाहेर गरेकै छ। र फेरि पनि तपाईँ राजनीतिक अहिलेको सन्दर्भलाई जोडेर हेर्नुहुन्छ भने फर्केर यता आउनुहोस्, चाहे त्यो 46 सालदेखि पछाडिको सम्पूर्ण दृष्टान्त तपाईँ हेर्नुहुन्छ भने जतिसुकै राजनीतिमा उथल पुथल आए पनि लास्टमा वामपन्थी र कम्युनिस्टहरूको नेतृत्व नेकपा एमाले नै गर्छ र अरू बुर्जुवा शक्तिहरू अथवा अर्को पार्टको लिडरसिप डेमोक्रेटिक भनेर भन्छन् उहाँहरूले, त्यसको नेतृत्व कङ्ग्रेसले नै गर्छ। र यो जेनजीको आन्दोलन कङ्ग्रेस र एमालेका विरुद्धमा होइन, जेनजीको आन्दोलन राजनीतिक अस्थिरताको अन्त्यका लागि हो भने संविधानमा राजनीतिक अस्थिरताको अन्त्य गर्न के गर्नुपर्छ? बहुमत प्राप्त सरकारले बहुमत बनाउँछ, चुनावमा बहुमत ल्यायो भने, ल्याउन सकेन भने के हुन्छ भन्दा कोलिसन मध्येको सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्नेछ भन्ने कुरा संविधानमा उल्लेख गरिदिउँ त। तेस्रो चौथो पार्टी प्रधानमन्त्रीको बार्गेनिङ गरेर खेल खेल्न सुरु जब जुन दिन छोड्छ त्यो दिनबाट राजनीतिक स्टाबिलिटीको सुरुवात हुन्छ। कानुनमा सामान्य संशोधन गर्दा त्यो ठाउँमा पुग्न सकिन्छ। जेनजीका माग छानबिनको कुरा हो, छानबिनको गर्न सकिन्छ। 46 साल पछाडिका राजनीतिक पार्टीका नेताहरू, तपाईँ ब्युरोक्रेसी, सुरक्षाकर्मी, सबै यो देशका उच्च लेभलका व्यवसायीहरू समेतलाई एउटै क्याटेगोरीमा राखेर छानबिनको दायरामा ल्याउनु के हामी असहमत छौँ र? गर्न सकिहालिन्छ नि। जेनजीका मुद्दाहरूको सन्दर्भमा हामी हाइली सम्बोधन गर्नका लागि तयार छौँ, तर सन्दर्भवश जुन खालको अहिले खालको यो गोल मोटोल र मा चाहिँ खेल खेल्न खोजिएको छ त्यो कुरा हामीलाई स्वीकार्य छैन। नेकपा एमाले संसदको पुनर्स्थापना गरेर यो देशलाई संविधानको ट्र्याकमा ल्याएर चुनाव गराएर यो देशलाई लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा गर्ने कुराको सन्दर्भमा विश्वास पनि जाहेर गर्छ। त्यो शक्ति नेकपा एमालेसँग छ भन्ने कुरा तपाईँहरूसँग म जाहेर गर्न चाहन्छु। धन्यवाद।